यतिखेर हाम्रो बीचमा युवा राजनीतिकर्मी तथा चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
भर्खरै मात्रै हर्क साम्पाङले एउटा स्टेटस लेख्नु भएछ, कहिले वडा सदस्य हटाउने, कहिले समानुपातिक सांसद हटाउने, कहिले प्रदेश हटाउने, सरकारै पुरै हटाउँदा हुँदैन भनेर चाहिँ यो अहिलेको सरकारलाई चाहिँ उहाँले कटाक्ष पाराको एउटा स्टेटस लेख्नुभएछ। भर्खरै मात्रै समाचार के आइरहेछ भने बालेन्द्र शाहले समानुपातिक हटाउने, जो प्रधानमन्त्री हुनुहुन्छ समानुपातिक पनि हटाउने अनि पालिका पनि हटाउने खालको एउटा योजनामा अघि बढिरहेको हल्लाहरू सुनिन्छ कि यो के बुझ्नुहुन्छ तपाईँ यी यस्ता कुराहरू? हर्क साम्पाङको यो कटाक्ष, बालेन्द्र शाहको यस्ता खालका निर्णयहरू के बुझ्नुहुन्छ तपाईँ आज यहाँबाट जाउँदा?
वास्तवमा भन्ने हो भने यो अपरिपक्व मान्छेको हातमा राज्यको कमान आयो भने जे परिणाम हुन्छ त्यो नेपालमा देखिन थालेको छ। केही हुटुटी, फिल्मी स्टन्ट, फन्डाबाजी आदि इत्यादि गर्ने यो खालको हुटुटी सरकारका मुखिया र मन्त्रीहरूलाई खुब छ।
हो। हो।
प्रधानमन्त्री स्वयं राजनीतिक ब्याकग्राउन्डको नभएको हुनाले उहाँले यस खालका जुन खालको गतिविधिहरू छ त्यो गर्नुलाई म अस्वाभाविक भन्दिनँ।
हजुर।
अब जहाँसम्म तपाईँले भन्नुभयो कि प्रधानमन्त्री बालेन शाहजीले अब अहिले वडा हटाउने अथवा पालिकालाई डिलिट गर्ने अथवा सङ्घीय
प्रदेश संरचना नै पनि खारेज गर्ने खालको।
प्रदेश संरचना समानुपातिक आदि इत्यादि खारेज गर्ने भनिएको छ। अब यो मिडियामा आएका कुराहरू हुन्, उहाँ केही बोल्नुहुन्न, उहाँले अहिलेसम्म केही देशवासीको नाउँमा सम्बोधन पनि गर्नुभएको छैन, उहाँ सुनिनुहुन्न, देखिनुहुन्न। लोकतन्त्रको प्रधानमन्त्रीलाई देख्न पाउनुपर्छ, भेट्न पाउनुपर्छ, सहज हुनुपर्छ, असहज हुनु हुँदैन, जटिल हुनु हुँदैन।
हो। हो।
हर्क साम्पाङ जस्तो परम देशभक्तले भनेको ठिकै हो कि यो सरकारै डिलिट गरिदेऊ नि त, खारेज गरिदेऊ, के भयो त, यो सरकारले आखिर गर्न खोजेको के हो भन्ने कुरा उहाँले ठिकै गर्नुभयो।
हो।
फेरि यो समानुपातिकको हकमा चाहिँ दुईटा कुरा हो। एउटा समानुपातिक प्रणालीबाट जति विकृति आएको छ नि, खास गरी रासोपाले पनि त्यो विकृति भित्राइरहेको छ, पेटी खोकाको खेल चल्ने, करोडौँको खेल हुने, अनि त्यसपछि आफ्ना मान्छे राख्ने नाउँमा पुरै कमजोर मान्छे, गलत मान्छेहरू, राजनीतिक क्षमता नभएका यस खालका मान्छेलाई समावेशीको नाउँमा राख्ने र संसदलाई एउटा हाँसी मजाकको थलो बनाउने जुन खालको अहिले गतिविधि चलिरहेको छ, यसलाई प्युरिफिकेसन गर्ने र समानुपातिक सिद्धान्त अनुसार नै समानुपातिक प्रणालीलाई पूर्ण लोकतन्त्र अन्तर्गत अपनाउने हो भने कतिपय स्क्यान्डिनेभियन कन्ट्रीमा जस्तै नेपालमा पनि 100% समानुपातिक प्रणाली राख्नुपर्ने भइसक्यो।
हो। हो। हो।
किनभने प्रत्यक्ष निर्वाचन प्रणालीले जुन आदर्श वहन गर्नुपर्छ त्यसबाट धेरै हदसम्म चुकेको छ। खरबौँ रुपियाँ चाहिँ प्रत्यक्ष निर्वाचित हुनको लागि उम्मेदवारहरूले खर्च गर्ने, झडप हुने, झगडा हुने, लफडा हुने, तनाव हुने यो काम भइरहेको छ। सिङ्गो देशलाई एउटा निर्वाचन क्षेत्र मान्ने र जति पनि समानुपातिक मत पर्छ, दोहोरो निर्वाचन प्रणाली किन, जति पनि समानुपातिक मत पर्छ त्यो आधारमा पार्टीले क्वालिफाइड योग्यतम व्यक्तिहरूलाई छनौट गर्ने, अझ त्यसपछि वरीय समावेशितालाई बढी जोड गर्ने, तर एक्सपर्टहरूलाई ल्याउने र उपयुक्त व्यक्तिलाई ल्याउने र भद्रगोल तरिकाले संसदमा भयानक धेरै सिट नराख्ने, यतातिर जानुपर्ने हो।
हो।
खासमा भन्ने हो भने 100% समानुपातिक चाहिँ आवश्यक हो।
हजुर।
त्यसको लागि के हुनु पर्यो? स्क्यान्डिनेभियन कन्ट्री, युरोपियन कन्ट्रीहरू जस्तै देशमा पूर्ण शिक्षा चेतना हुनु पर्यो, दलमा आदर्श हुनु पर्यो, दलले सुटकेस र ब्रिफकेसको कारोबार गर्नु भएन, दल आधुनिक लोकतन्त्रमा ढलान हुनु पर्यो।
हो।
त्यसको लागि यो प्रणाली ठिक छ। अब जहाँसम्म अहिलेको स्टन्टको कुरा गरी साध्यै छैन।
तर जनता टाइम्सले नै लेखेछ क्या सर, यो चाहिँ जनता टाइम्सले नै लेखेछ, समानुपातिक सांसद खारेज गर्ने बालेन सरकारको योजना प्रधानमन्त्रीले गरे माननीय होइन भन्दै ठाडै अस्वीकार।
के भनेर
समानुपातिक दलले जसलाई समानुपातिक सांसद बनाएर पठायो उनीहरूलाई चाहिँ अस्वीकार गरेको वा भेट्न नमानेको भन्ने कुरा छ क्या। यो लोकतन्त्रको उपहास होइन र भने।
त्यसो समानुपातिकबाट आएको मान्छेलाई किन क्याबिनेटमा मन्त्री बनाएको त? प्रतिभा रावल समानुपातिकबाट आउनु भएको छ, दुई तिनजना अरू पनि समानुपातिकबाट, सीताबादी समानुपातिकबाट आउनु भएको छ।
हो हो।
यो त दोहोरो मापदण्ड भएन र आफ्नो क्याबिनेटमा मन्त्रीको रूपमा पनि इनरोल गर्ने, फेरि सांसदलाई पनि तिमीहरू त सांसदै होइन, प्रत्यक्ष निर्वाचितलाई मात्रै म सांसद मान्छु किन भनेको हो? यी विरोधाभासहरू, यी कन्ट्रोभर्सी, यो हिपोक्रेसी धेरै चल्दैन। जस्तो भनौँ, राज्य राज्य जस्तो हुनुपर्छ।
हजुर।
नायक फिल्ममा पो अनिल कपुरलाई सिर्फ एक दिन टाइम मोहल्ला थियो, त्यो एक दिनभित्र उनले तमाम काम फत्ते गर्नु पर्थ्यो।
हजुर।
यो सरकार त ढुक्कै 5 वर्ष रन हुने गरी गठन भएको भनिएको होइन, बिचमा तलबितल भएन भने यसले 5 वर्ष तय गर्छ भनिएको छ।
हो हो।
अब रवि लामिछानेको मुद्दा पूर्ण संवैधानिक इजलासमा हुत्याएर पूर्ण इजलास बस्ने भइसकेपछि त्यो डेमोकल्सको तरबार हमेसा रविजीको शिरमाथि न्यायिक तरबार झुन्डिरहने भयो, त्यसले रविजी पनि इन्सेक्योर हुनुहुन्छ।
घाँटीमा रहिरहने भयो। हो हो।
त्यस कारणले गर्दाखेरि बालेनजीलाई कुनै बाधा अवरोध त देखिँदैन। तर नेपालको अप्रिय इतिहासले के बताउँछ भने 7 सालदेखि अहिलेसम्म कुनै पनि सरकार ढुक्कै 5 वर्ष चलेको इतिहास छैन। चाहे त्यो बीपी कोइरालाको 2/3 होस्, चाहे केपी शर्मा ओलीज्यूले नेकपा बन्दाखेरिको झन्डै 2/3 सरकार होस्, चाहे अस्ति पूर्ण बहुमतको केपी शर्मा ओलीज्यूको सरकार किन नहोस्।
हो हो हो। हो हो।
तपाईँलाई अर्को कुरो पनि भन्छु, उहाँहरूको पछिल्ला गतिविधिहरूमा जनताले जे कुरामा पनि थप्पडी बजाउने हुनाले, जनतालाई मोहित पारेको र फिल्मी स्टन्ट गरेको हुनाले राजनीतिक चेतना कमजोर भएका मान्छेहरूलाई एउटा घातक खतरनाक प्रस्ताव पनि वाव भएको हुनसक्छ। त्यो के हो भने म तपाईँलाई एउटा सम्झना गराउँछु। मलाई अस्ति जापानबाट एकजना महानुभावले फोन गर्नुभयो।
हजुर।
उहाँले के भन्नुभयो भने, पुण्यजी नेपाल आएर घन्टीमा भोट त हालियो, हामी एमालेका मान्छे, बेकार हालिएछ, यो औँला नै काटिदिउँ जस्तो लागेको छ भन्नुभयो। के भयो तपाईँलाई भने, सुन्नु न, स्वर्णिम वाग्ले अर्थमन्त्री बनिसकेपछि यो बालेन सरकारले त 10 वर्षदेखि ट्रान्जिसन नभएको नचलाएको खाताको जम्मै पैसा सोरसार गरेर सरकारी कोषमा लाने भएछ।
हजुर।
मेरो 14 वर्ष, 13 कि 14 वर्ष पुरानो खाता छ, ब्याङ्कमा डिपोजिट त गरेँ, कारोबार गरिनँ, त्यो मेरो खुसी हो, म जापान बसेँ भन्नाले मेरो खाता त सिज हुने भएछ।
हो। हो हो।
लौ न मेरो 15 लाख रुपियाँ सरकारले डाका डाल्ने हो भन्नुभयो। अनि मैले भने खोज्छिङ, मनमा नै खोज्छिङ भने तपाईँ यस्ता हर्फन मौला, यस्ता कर्पोरेट क्राइम गर्नेहरू, यस्ता फाइनेन्सियल एक्सटोर्सन गर्ने, वित्तीय लुट गर्नेहरूलाई छान्नुहुन्छ, अहिले पछुताउनुहुन्छ?
फेरि वैधानिक तरिकाले लुट्दैछन् होइन त?
यो म भन्दैछु, यो बहुत ढिलो भइसकेको हुनेछ, किनभने जनताले धेरै भुल गरेका छन्।
हो।
भोलि एसपिपी पास भएको खण्डमा, अमेरिकी सेना आएको खण्डमा, 15औं दलाई लामा नेपालबाट घोषणा भएर चीन यहाँ एकदम द्वन्द्वरत भएको अवस्थामा, अमेरिकाले सैन्य बेस क्याम्प राखेको अवस्थामा, अनि यो जति पनि फाइनेन्सियल एक्सटोर्सन अर्थात् वैधानिक रूपमा जनताको पैसामाथि लुटपाट गर्ने यो प्रबन्ध भएमा सबभन्दा बढी पछुताउनु पर्ने त तपाईँहरू।
हजुर। हो।
अब अहिले हेर्नुहोस्, विदेशमा बस्ने धेरै मान्छेको ब्याङ्क खाता सरकारले लुट्दैछ।
हो।
भनाइको मतलब तपाईँलाई म बुझाउँछु यो किन भने यिनीहरूले 100 दिनभित्र भनेर घोक्रो फुलाएका थिए नि, त्यो 100 दिनभित्र चाहिँ यिनीहरूले सहकारीको बचत फिर्ता गर्नुपर्ने छ, डुबेको बचत त्यो छ 1 खर्ब 35 अर्ब।
हो हो। हजुर।
अब हर्क साम्पाङ लगायतको, नेकपा एमाले लगायतको हामीले पनि मिडियाबाट खबरदारी गरिरहेका छौँ, पब्लिक पनि यसमा आगो छ, खबरदार 1 रुपियाँ पनि राष्ट्रको बजेट तलबितल गरेर राष्ट्रिय कोषमा ढाका ढालेर सहकारी पीडितलाई पैसा फिर्ता नगर्नु, जरुर गर्नुपर्छ।
हो हो हो। हो।
सहकारी पीडितलाई पैसा फिर्ता गर्नुपर्छ, न्याय दिनुपर्छ।
न्याय दिनै पर्छ।
बाट असो उपर गरेर कहाँ छन्?
जसले ठग्या छन्, जसले लुट्या छन्, तिनीहरूको चल अचल सम्पत्ति त छ फेरि पनि।
हो छ तिनीहरूको, मेरो सूचना अनुसार 5 खरब रुपियाँ तिनीहरूको सम्पत्ति छ।
छ।
ती कहाँ छन्? आकाश पताल, दुई पताल, यत्र तत्र सर्वत्र ती सयौँ सैकडौँ, कोही भागेका, कोही जेल परेका, कोही भूमिगत भएका, सबलाई खोजेर तिनका ती भागे पनि तिनका 3 पुस्ते त होला, अथवा तपाईँको ग्रे लिस्टमा देश परेको छ अमेरिकासँग मिलेर।
हो हो।
अब फाइनेन्सियल टाइम्सले भनेअनुसार नेपाल त ब्ल्याक लिस्टमा पर्दैछ होइन।
हो हो।
यो हामीले सम्पत्ति शुद्धिकरण गर्नु छ, नेपाललाई ग्रे लिस्टबाट तपाईँको व्हाइट लिस्टमा लानु छ भन्नाले
2026 पछि नेपाल ग्रेजुएट पनि गर्दैछ क्या सर। यो उसको जुन खालको यो अर्धविकसितबाट अब विकसिततिर भनेर चाहिँ भनिन थालिएको छ क्या यो मुलुकलाई।
त्यो त अब एउटा हवाई कल्पना हो। हामी लिस्ट डेभलप कन्ट्रीको अध्यक्ष राष्ट्र पनि थियौँ भन्नाले अल्पविकसित देशहरूको समूह छ होइन।
हो हो
अब तपाईँलाई एउटा कुरा भनौँ कि अघिको कुरामा पनि फोकस गरौँ।
हो
अब सहकारी ठगहरू देश विदेश जहाँ रहे पनि तिनले थुपारेको धन, चल अचल धनबाट
होइन, यो सरकारले तपाईँ यो सहकारीकै कुरा गर्दै तपाईँ र मैले छलफल गरिरहेको विषय जीबी राई पक्रिनु पर्दैन यो गृहमन्त्रीले, यो सरकारले भने पक्रिनु पर्दैन भने जीबी राई कहाँ छन् खोज्नु पर्दैन।
अब जीवी सुन्नु न, जीबी राई पक्रिने बित्तिकै या पेन्डोरा बक्स खोल्छ।
अह अह
अब स्वयं त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको राजनीतिक भविष्य नै कोल्याप्स हुन सक्छ भनेर आशंका गरिएको छ।
अह
अलिकति यो म तपाईँलाई सहकारीको पैसाको कुरो गम्भीर छ कि म त्यतातिर त्यसलाई म बताइदिन्छु।
हजुर, ल अलिकति बुझाइदिनुहोस् त सविस्तारमा।
सहकारी ठगहरूको देश विदेशमा रहेको चल अचल सम्पत्ति, उनीहरूको खातामा रहेको पैसा, उनीहरूको ल्यान्ड एन्ड प्रपर्टी, उनीहरूको जग्गा, उनीहरूको घर, उनीहरूको बिल्डिङ, उनीहरूको लगानी, उनीहरूको सेयर सबै गरेर 5 खर्बभन्दा माथि सैकडौँ छन् नि त यहाँ सहकारी ठगहरू होइन।
हो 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 हो
अब जीबी राई लगायत यी सबै यिनीहरूको चल अचल सम्पत्तिबाट असुल उपर गर्ने भने मजाले राज्यले 5 खर्ब रुपियाँ उनीहरूसँग छ र त्यो 1 खर्ब 35 अर्ब रुपियाँ उनीहरूबाट असुल उपर गर्न राज्यलाई कुनै समस्या छैन।
हो
तर राज्यले जस्केलाबाट चोर ढोकाबाट जान खोज्दैछ सरकार।
अह अह
उसले के गर्दैछ भने तपाईँ हाम्रो जो जो दाजुभाइ दिदीबहिनीहरूको 10 वर्षदेखि ब्याङ्क खाता चालुमा आएको छैन, सञ्चालनमा आएको छैन, त्यहाँ कुल 2 खर्ब पैसा थुप्रिएको छ अरे।
अह अह
हो, त्यो 2 खर्बबाट उसले 1 खर्ब 35 अर्ब चाहिँ सहकारी पीडितलाई तिर्दैछ अरे। तिर्नुपर्छ, न्याय दिनुपर्छ, तर यसबाट होइन, खबरदार।
हो हो अह
अनि अर्को कुरो, कानुन त कानुनी रूपमा पनि बाफिया भन्ने एउटा ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी एउटा संस्था छ, के अरे कानुन छ।
अह
त्यो कानुन अनुसार पनि 20 वर्षसम्म निष्क्रिय रहेको ब्याङ्क खाताको बारेमा सरकारले 35 दिने नोटिस निकालेर तपाईँ दाबी गर्न आउनुहोस् भन्छ।
हो हो
20 वर्षदेखिको ब्याङ्क खाता निष्क्रिय रहेको छ भने दाबी गर्न गएपछि उसले फिर्ता दिने चलन छ, दाबी गर्न गएन भने त्यसलाई 35 दिने सूचनाको आधारमा सरकारीकरण गर्न सक्छ।
हजुर अह हो अह अह
हो, त्यो नियम छ। तर यिनीहरूले त बाफिया, भलै त्यो नियम पनि म गलत भन्छु। किन गलत भन्छु भने तपाईँले प्रक्रिया पुऱ्याएर खाता खोलिसकेपछि चाहे त्यो चल्तीको खाता होस्, चाहे मुद्दती होस्, चाहे बचत होस्, जुनसुकै खाता खोले पनि तपाईँको अधिकार हो।
अह अह अह
50 वर्षसम्म ट्रान्जिसन नगरे पनि त्यो तपाईँको राइट्सको कुरा हो।
अह
अनि 20 वर्षमै त्यो पैसा किन सिज गर्नु पर्यो, सूचना किन दिनु पर्यो?
हो
त्यो कानुनै एक त मलाई मन परेको छैन, त्यो ठिक छैन। हामी जस्ता मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री हुने भने त्यो विधि नै बदल्छौँ। नागरिकको सम्पत्ति त्यो उसको राइट्स हो, उसको चल अचल सम्पत्तिमा सरकारको राइट्स हुँदैन। कि त त्यो कालो धन हुनु पर्यो, त्यसको लागि कुनै टाइम बाउन्ड्री हुँदैन, त तत्काल सिज गर्न सक्छ।
हो हो
होइन भने रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर लगानी गरेर खाइ नखाई बचत गरेको पैसा सरकारले कब्जा गर्न पाउँदैन।
अह
यो संविधानले पनि नागरिकको सम्पत्ति, निजी सम्पत्ति सुरक्षाको पूर्ण संवैधानिक अधिकार दिएको छ।
हो हो
भन्नाले यो संवैधानिक हक, यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी नियम विरुद्ध यो सरकार कसरी गयो? खबरदार, पब्लिकको 10 वर्ष यता यदि ट्रान्जिसन कारोबार भएको छैन भने पनि त्यो खाताबाट त्यो पैसा लुटपाट गर्न पाइँदैन र त्यसलाई दुरुपयोग गर्न पाइँदैन।
हो।
अर्को
तर हर्क साम्पाङजी फेरि यो विषयमा त केही नबोल्नु भएको देखिँदैन, के रहेछ? उहाँले बुझ्नु भएन कि उहाँलाई यो सामान्य लाग्यो कि?
होइन, बोल्नुहुन्छ, मेरो विचारमा यो विषय उहाँले बुझ्दै हुनुहुन्छ, बोल्नुहुन्छ, बोल्नु पनि पर्छ।
हजुर
कान्तिपुर लगायतका मिडियामा न्युज पनि आइसकेको छ।
हो हो
अर्को, यो सरकारले ज्येष्ठ नागरिक, सिनियर सिटिजन, वृद्ध वृद्धालाई ठहरे पार्ने नीति ल्याएको छ।
अह
तपाईँलाई मैले भनौँ, नेपालीको औसत आयु पहिला 65 वर्ष थियो, अहिले बढाएर 70 वर्ष पुऱ्याएको छ,
हो 71 होला, 71 वर्ष।
71। अब यो सरकारले 75 वर्ष पुगेकालाई मात्रै वृद्ध वृद्धा करार गरेर सामाजिक सुरक्षा भत्ता दिँदैछ। यो नवउदारवादी अर्थतन्त्रको सबभन्दा घटिया विशेषता के भने उसले पब्लिक वेलफेयरको कामै सबै त्यसको फन्ड नै रोक्छ क्या, यो संसारभरिको नियम हो।
हो।
यद्यपि अमेरिका कर्पोरेट क्यापिटलिजम, नियो लिबरलिजम अर्थात् नवउदारवादमा गएको छ, तर उसले सोसियल सेक्युरिटीमा प्रायोरिटी दिन्छ, समाजवादको महत्त्वपूर्ण पक्ष हो।
हो।
अब स्वर्णिम वाग्लेजी, बालेन शाहजी पढ्नुभयो, उहाँहरू कर्पोरेट क्यापिटलिजममा विश्वास गर्नुहुन्छ, नवउदारवादमा। उहाँहरूले प्राइभेट सेक्टरलाई बढी जोड गर्नुहुन्छ। उहाँहरूले समाजवादीकरण र उत्पादनका साधनहरू, जस्तो कि हाम्रो संविधान पनि समाजवाद उन्मुख छ र उत्पादनका साधनहरू समाजको मातहत रहनुपर्छ भन्ने कुरामा विश्वास गर्दैन।
हो। हो।
त्यस कारणले गर्दाखेरि हेर्नु त, अहिले यो पूर्ववर्ती सरकारले यो निर्णय ल्याएको भए यहाँ आगो बलिसक्थ्यो, तर बालेन शाहले ल्याए।
के के हुन्थ्यो हुन्थ्यो।
अब मान्छे चुपचाप छन्। वृद्ध भत्ता 70 वर्ष नै कायम गर्नुपर्छ। अझ पहिला त 68 वर्ष थियो, अहिले बढाएर 70 पुऱ्यायो होइन।
हो।
यो 75 पुऱ्याएपछि के तपाईँ स्वर्गमा बुझाउन जानुहुन्छ वृद्ध भत्ता? औसत आयु जब 70-71 वर्ष भनिएको छ भने किन चाहिँ वृद्ध भत्ता 75 वर्ष पुऱ्याइयो, 5 वर्ष पछाडि किन धकेलियो?
हो।
यो त वृद्ध वृद्धाप्रति गरिएको अन्याय हो।
गरिएको अपमान हो।
मनमोहन अधिकारीको सरकारले एउटा वेलफेयर इकोनोमी, एकदमै वेलफेयर स्टेटप्रति प्रतिबद्ध भएर पहिलोचोटि 2051 सालको गभर्मेन्टले, अर्थमन्त्री श्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो, भरतमोहनको छोरी त यो रासपाको कोषाध्यक्ष नै हुनुहुन्छ लिपा अधिकारी होइन, उहाँले सुझाव दिए पनि हुन्छ।
हो, यो एउटा एक खालको अपमानै हो नि। हो। हो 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 हो।
त 2051 सालमा सुरुवात भएको यो वृद्ध भत्ता 31 वर्ष टेक्दा नटेक्दै सरकारले यसप्रति अन्याय गरेको छ। त्यो बेलामा वृद्ध भत्ता दिँदा 60 वर्षमा दिन्थ्यो है, अहिले चाहिँ तपाईँको 75 पुऱ्यायो भन्ने बित्तिकै अर्को सङ्ख्या आएर फेरि 80 पुऱ्याइदिएला भन्नाले यो एकदमै ठुलो अन्याय भएको छ।
हो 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 हो।
अनि तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, यो सरकारले जस्तो दोहोरो मापदण्ड अप्नायो नि, एउटै केसमा छवि रिजाललाई बिहान छोप्ने बित्तिकै बेलुका धरौटीमा छोड्यो, तर केपी शर्मा ओलीज्यू सायद उहाँले ठुल्ठुला राष्ट्रवादी पापहरू गर्नुभयो, अपराधहरू गर्नुभयो, जस्तो कि कालापानी लिपुलेख लिम्पियाधुरा समितिको नक्सा निकाल्नुभयो,
Please please. होइन, यो म आउँछु, यो सरकारको निर्णय फेल भइरहेकोमा त म आउँछु। जस्तै सरकारले जे जे निर्णय गर्दै गइरहेको छ, ब्रिज कोर्सको कुराहरू भए, जीविरालाई पक्रिनु पर्ने हो, पक्रिन सकेको देखिँदैन।
ब्रिज कोर्स बन्द गर्ने भन्थ्यो
अन्य तपाईँको केपी ओलीलाई त्यो कराब झाप पारिएको छ, एउटा ऊर्जा मन्त्रीलाई कराब झाप पारियो, एउटा सिडिओलाई समात्यो, सिडिओलाई फेरि 2 घन्टामै छोडियो भन्ने पनि कुरा छ। अनि यी चाहिने भन्दा अलिक बढी नै नचाहिने स्टन्टमा सरकार झुमेको हो कि जस्तो देखिन्छ। संसद बोलाइएको छैन, होइन? सम्पूर्ण नागरिकले चुनेर पठाएका आफ्ना प्रतिनिधिहरूले के बोल्छन् भन्ने सुन्न चाहना गरेर त सरकार वा जनता त बसिरहेका छन्, होइन त?
हो।
यो हुँदै गर्दाखेरि यो सच्याउनु पर्छ, उल्ट्याउनु पर्छ भन्ने त्यस्ता निर्णय चाहिँ किन ठाउँको ठाउँ गरे होला क्या सरकारले?
अहिले यो सरकारले तपाईँको तत्कालै गर्नुपर्ने 3-4वटा काम थियो जो गर्दै गरेन।
हो,
एउटा काम लिपुलेखलाई ट्रान्जिट पोइन्ट बनाएर जुनदेखि अब 1-1.5 महिनापछि भारतले एकतर्फी रूपमा घोषणा गरेको छ, त्यसलाई ट्रान्जिट पोइन्ट बनाएर ऊ त्यो मार्ग हुँदै लिपुलेखको बाटो हुँदै त्यसलाई व्यापार बिन्दु बनाएर ऊ चाइनासँग व्यापार गर्दैछ, उसको खरबौँको व्यापार त्यहाँबाट हुँदैछ।
हो हो, हो, हो हो हो,
बालेन शाह तिनै मान्छे हुन् जसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई फेसबुक मार्फत सम्झाए, प्रधानमन्त्रीज्यू तपाईँ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा जाँदै हुनुहुन्छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी भेट्दै हुनुहुन्छ, त्यहाँ नेपालको लिपुलेखप्रति आफ्नो दाबी प्रस्तुत गर्न नबिर्सिनु होला, म आशा गर्छु भनेका छन्।
हो,
नभन्दै दाबी प्रस्तुत गर्नुभयो र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले केपी शर्मा ओलीज्यूको वचन राखेर त्यसलाई पेन्डिङमा राख्नु। अनि बालेन शाहजी अहिले किन बोल्नुहुन्न?
हो
उहाँले तुरुन्तै त्यो ग्रेटर नेपालको नक्सा किन आफ्नो अफिसमा राख्नुहुन्न?
हो हो
त्यो राख्नु पर्यो। अनि अर्को कुरो, यत्रो विपक्षीहरूले आवाज उठाइरहेछन्।
हो
मैले त सोचेको थिएँ उहाँको क्याबिनेटले हामी अमेरिकासँग कुनै पनि सुरक्षा साझेदारी रणनीतिक सम्झौता गर्दैनौँ, अमेरिका लगायत कुनै पनि मुलुकसँग, खास गरी नागरिकमा रहेको संशय त्यो त प्रवक्ता मार्फत भने भए नि हुन्थ्यो।
हो हो, हो हो,
जुन आइपिएस अन्तर्गत, इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत जोडिएको स्टेट पार्टनरसिप प्रोग्राम जसलाई दलहरूले पनि टेबल गरेनन्, 2079 साल असार 6 गते टेबल नगरेकै उनीहरूले 2079 साल असार 7 गते रासपा जन्मिएको छ।
अँ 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 अँ
हो, त्यो स्टेट पार्टनरसिप प्रोग्राम जसले नेपालमा अमेरिकी सेनाको सैन्य अड्डा एयरबेस बन्ने अनुमति दिन्छ, अमेरिकी सेनालाई हात हतियारसहित खुलेआम हिँड्ने अनुमति दिन्छ, हो त्यसलाई हामी पास गर्दैनौँ भनेर भन्नु पर्थ्यो।
हो। हो हो।
म त यहाँ अर्को खतरनाक कुरो सुन्दैछु, जस्तो एमसिसीको सम्पूर्ण ड्राफ्टहरू हामीले पढ्न पाएका छैनौँ।
हो।
अब बालेन सरकारले चलाखीपूर्वक एमसिसीलाई नै एसपिपीको स्वरूपमा लगेर, जस्तो अमेरिकाले खोजेको भनेको त तपाईँको एमसिसीको सुरुङ हुँदै एसपिपीसम्म पुगिने हो, तर जब एमसिसी भित्रै एसपिपीका प्रतिफलहरू प्राप्त हुन्छन् भने उसले एसपिपीको लफडा नगर्न सक्छ, किनभने यो सरकारलाई त छुपा रुस्तम तरिकाले उसले बचाउनु छ।
हो। हो हो। हो हो।
अर्थात् यो अहिलेको एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी सुरक्षा रणनीतिसँग जोडिएको छ, त्यसलाई नै एसपिपीको रूपमा बदलिदिने, अर्थात् एसपिपीका मर्महरू खुलेआम भन्नुपर्दा अमेरिकी सैन्य एयरबेस नेपालमा रहने प्रावधान, किनभने एमसिसी गरे पनि अमेरिकी सेना त आउन सक्छ भन्ने प्रावधान छ, त्यसलाई अलिकति मोडिफाई गरेर त्यही अन्तर्गत वा एसपिपी नबनिकन त्यस्तै किसिमको अब आर्थिक अनुदानको प्याकेज ल्याए जस्तो गरेर अमेरिकाले नेपालमा सैन्य बेस राख्न सक्छ, राख्न चाहिँ राख्ने नै हो भन्ने कुरो बुझिया छ।
हो। त्यही कुनै कुनै नाम फेर्ने अनुहार चाहिँ त्यही हो। हो
र अर्को कुरो, नेपालमा अब भारतमा 14औं दलाई लामा बुढा भए, जो इन्डियाबाट खेदिएका थिए, के अरे चाइनाबाट खेदिएर 1959देखि इन्डियामा निर्वासित भएर बसे, नोबेल पुरस्कार पाएका छन्।
हो।
हो, त्यो दलाई लामा र उनी संरक्षित निर्वासित तिब्बती सरकारले यो सरकारलाई बधाई दिएको छ। र धेरै योभन्दा नि खतरनाक कुरो तपाईँलाई म भन्छु, सिङ्गापुरको तत्कालीन प्रधानमन्त्री ली क्वान युको उत्तराधिकारीलाई यसै गरी निर्वासित तिब्बती सरकारले बधाई दिँदा उसले 4 घन्टा पनि नबित्दै चाइनालाई पनि त्यसको पदार्थ पठाएको थियो।
हो। हो।
हामी तिब्बत भन्ने देशको अस्तित्व परिकल्पना गर्न सक्दैनौँ, यो हाइपोथेटिकल कुरा हो, यो काल्पनिक कथित तिब्बत सरकारको बधाई लिन हामी बाध्य छैनौँ, हामी यसलाई खारेज गर्छौँ।
हो हो हो।
व्यक्तिगत तौरमा तपाईँले दिएको शुभकामनाको लागि धन्यवाद भनेर निर्वासित तिब्बती सरकारका कथित प्रमुखलाई करारी जवाफ, डिप्लोमेटिक जवाफ दिएको थियो।
तर त्यो गर्न त्यो त तपाईँको नेपालमा त कहाँ गर्छन् र?
र
हिजो अस्ति तपाईँको एउटा फोटो हेर्नुहोस्, एउटा फोटो म तपाईँलाई देखाउँछु।
हो त्यो गर्नु पर्थ्यो नि त बालेन शाहले।
यो फोटो चाहिँ के, फोटोमा के छ भने अस्ति पत्रकार भनेर एमाले प्रदर्शन गरिरहेको ठाउँमा क्यामेरा फुटाइदिए मेरो भनेर उफ्रिरहेका युवा चाहिँ वास्तवमा पत्रकार, पेसाले पत्रकार त होला नि, तर उनी टिओबी सम्बद्ध रहेछन् क्या। यो दृश्य हेर्नुहोस् न, एउटा दृश्य यो जुन खालको यो त कतै न कतै अब यो तपाईँले बोलिरहेको कुरा जो चाहिँ मान्छेले निभाउन मात्रै खोजिरहे क्या, तपाईँले भनिरहनु भयो, बोलिरहनु भयो, तर यो कुरालाई त मान्छेले त निभाउने प्रयास गरी मात्रै राखे।
हो, होइन, त्यो मलाई थाहा छ, मैले पनि हेरेको थिएँ। होइन,
मिडियाले पनि यसलाई त्यत्रो उठाएको देखिएन वा सम्बन्धित सरोकार निकायहरूले पनि यसलाई चासो दिएको जस्तो देखिएन, होइन?
हो, टिबेटियनहरूले बुलेट बाइक पड्काउँदै सशस्त्र तरिकाले टिओबी अर्थात् टिबेट ओरिजिन्स ब्लडको नाउँमा हजारौँ मान्छेहरू प्रदर्शनमा पठाएको थियो।
बस, ओके, हो हो हो
भनिन्छ अहिले पनि यो सरकार मार्फत दुर्गा प्रसाईले दाबी गर्दै थिए 30,000 टिबेटियनहरूलाई नागरिकता दिने प्रपञ्च हुँदैछ गृह मन्त्रालयमा, त्यही भएर उनीहरूकै विश्वास प्राप्त मन्त्री पठाइयो।
हो।
यो पत्रकारको कभरमा आएको मानिस पनि टिओबीसँग लसपस भएको भन्ने कुरो त देखिएकै छ, होइन?
त्यो एउटा त्यो आइरहेको रहेछ अहिले मिडियामा।
अनि अर्को चाहिँ झन् डेन्जर कुरा के छ भने चीन विरुद्ध विस्फोटक गतिविधि गरिरहेको र पाकिस्तान टुक्राउन भारत पश्चिमाको इसारामा हतियार उठाएको पृथकतावादी बलुचिस्तान पृथकतावादी समूहको प्रमुख नायिकको तर्फबाट त्यो बलुचिस्तानलाई एउटा देशै मानेर, तिब्बतलाई जस्तै बलुचिस्तानलाई पनि त्यो अवैध बलुचिस्तानलाई देश मानेर उसले चाहिँ बधाई दिएको छ।
हजुर। हजुर। हो। हजुर।
त्यसको पनि खण्डन यो सरकारले गरेको छैन।
हो हो।
जबकि तपाईँलाई म भनौँ, लिबियामा कर्नल गद्दाफीलाई विस्थापित गरेर पश्चिमाहरूले जस्मिन रिभोल्युसनको नाउँमा जुन मोहरा अगाडि सारेका थिए, उनले समेत यो पृथकतावादी बलुचिस्तानको विद्रोहीको शुभकामना स्वीकार गरेको थिएन।
हो हो।
उनले समेत भने बालेन शाहजीले गरिरहनु भएको छ। यो आश्चर्यको कुरा छ। र तपाईँलाई अर्को कुरो पनि म भनिदिन्छु, दुर्गा प्रसाईले त दाबी गरेका छन् मकवानपुरमा 8 अर्ब जतिको सुविधा सम्पन्न गुम्बा बन्दैछ अरे, भव्य गुम्बा।
हो। हजुर।
त्यहीँबाट चाहिँ रिम्पोछे अर्थात् नयाँ दलाई लामा, अवतारी दलाई लामा घोषणा हुँदैछ।
8 अरबको।
हो, 8 अर्ब दुर्गाले भनेको, दुर्गा प्रसाई त्यस
तर दुर्गा प्रसाईले बोलेका कुराहरू अब उनी छुचो भए तापनि त्यो हावामा बोलेको हो भनेर भन्न चाहिँ सकिँदैन है सर, किनभने उनीसँग प्रमाण राखेर चाहिँ उनले बोल्छन्।
होइन।
हो, त्यो भएर मैले तपाईँलाई भन्न खोजेको हामीलाई देशको चिन्ता छ, माटोको चिन्ता छ, भूगोलको चिन्ता छ, जिउ रहे घिउ खाइन्छ।
होइन, उनी त्यो सत्य पनि होला है। हो हो हो।
सस्तो लोकप्रियताको कागजी घोडा दौडाएर, अर्थात् प्रतीकात्मक रूपमा भन्नुपर्दा कानुनको बाटो एकदम कच्चा छ। यो मौजुदा ऐन नियम कानुन संविधानमा टेक्नु छ।
हो।
उनीहरूको सरकारी गाडीको रफ्तार चाहिँ 120-30 किलोमिटर प्रति आवर छ, पर आवर। एक्सिलेटर क्लच ठिक छ छैन चेक जाँच भएको छैन, ब्रेक फेल हुन सक्ने खतरा छ।
हो।
त्यो पनि तपाईँको कानुनी कच्चा धुलौटे बाटोमा 120-30 किलोमिटरको सरकारी गाडी दौडिँदा एक्सिडेन्ट हुन सक्छ।
हो
यो कुरोमा सरकारले ख्याल गरेको छैन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने आज हेर्नुहोस्, सुरक्षा निकायका कतिपय रिटायर मान्छेले मलाई फोन गर्छन्, भन्छन् पुण्यजी म त भाग्यमानी रहेछु, कमसेकम म सचिव सहसचिवमा रिटायर भएँ, अथवा कसैले भन्छ म एसएसपी डिआइजीमा रिटायर भएँ।
हो हो। हो।
यो हिजो हाम्रो हवलदारले हेपेका ट्यापेहरू मन्त्री भएका छन् होइन। हामी यस्तै त हो नि, ब्रो शैलीमा ठाडो कपाल लगाएर गुन्डा गर्दी गर्दी दुई कौडीका औकात नभएका मान्छे सांसद मन्त्री छन्, तिनलाई सलाम त गर्नु परेन भन्छन्।
हो। हो हो।
हेर्नुहोस्, न पढाइ छ, न लेखाइ छ, न योग्यता छ, न क्षमता छ, यो मजाक हो।
तर यो बिचमा नि पुण्य सर, अब आफ्नो अध्यक्ष केपी ओलीलाई यो खास यो फेरि यो प्रश्न चाहिँ भड्काउनको लागि वा कसैलाई उचाल्नलाई पक्षपोषण गर्नलाई गरिएको होइन, त्यसरी नबुझिदिनु होला दर्शकवृन्द। एमाले अध्यक्ष केपी ओलीलाई पक्राउ गरियो, एमालेसँग 8 लाख सङ्गठित सदस्य होइन, तर सडकमा त जम्मा 40 जना पनि थिएनन् क्या।
40जना होइन, प्रशस्त छन्। तपाईँले अस्ति माइतीघरको देख्नु भएन, हजारौँ छन्, बिस्तारै आउँछन्। अब तपाईँको केपी शर्मा ओलीज्यूलाई अथवा कुनै पनि व्यक्ति, इभन यो संविधानले सरकारको मन्त्री प्रधानमन्त्रीलाई पनि आवश्यक पर्दा अनुसन्धान गर्छ।
हो।
राष्ट्रपति पनि कानुनभन्दा माथि छैनन्, कोही भगवान छैनन्, कोही देवाधिदेव महादेव I am the state भन्ने लुईको फुई कसैले नगरे हुन्छ।
हो। हो।
त छानबिन गर्न पाइन्छ, मजाले पाइन्छ, सबैमाथि पाइन्छ होइन।
हो। हो।
जस्तो 48 सालदेखि पछिको सम्पत्ति छानबिन गर्ने भनेको छ, गर्नुहोस् न त। महानगरपालिका नगरपालिका प्रमुख भएकाहरूको पनि गर्नुहोस्।
हो।
विगतमा राजसभाबाटै गृहमन्त्री भएका पनि छन्, कर्मचारीहरू पनि छन्। अब उही राजसभाका कतिपय मित्रहरूको आफन्त जस्तो रिमा अधिकारीजीको बुवा भरतमोहन अधिकारीमाथि पनि छानबिन गर्नु पर्ला होइन।
हो।
एमाले नै भए पनि ऊ शरद सिंह भण्डारी जो विराज भक्त श्रेष्ठको ससुरा हुन्, उनको पनि अनुसन्धान गर्नु पर्ला। बालेन शाहजीको पिता पनि कर्मचारी हुनुहुन्थ्यो, उहाँको पनि अनुसन्धान गर्नु पर्ला।
हो।
महेश बस्नेतजीले त यो गृहमन्त्री सुदन गुरुङजीको 28 करोड ब्याङ्क खातामा देखिन्छ भन्नुभएको छ, त्यसको पनि छानबिन गर्नु पर्ला।
हो।
बालेनजीको विशाल प्रपर्टी छ, कति के छ भनेर मिडियामा आइरहेछ, त्यो विषयमा पनि होला।
हजुर। हो।
छानबिन त सबैतिर होला नि त।
हो।
हर्क साम्पाङ नगर उपमहानगरपालिकाको प्रमुख हो, उहाँको होला।
हो।
तपाईँ र म पो सरकारी पदमा पुगेका छैन, जो जो पुगेका छन् हर कसैको गर्नुपर्छ। किनभने
हर्क साम्पाङजीले त यो कुरालाई जोडतोडका साथ मागिरहनु भएको छ, भनिरहनु भएको छ।
अपराधी र भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी र भ्रष्टाचारी भनेको अपराधी र भ्रष्टाचारी हो। आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कारवाही गर्नुपर्छ।
हो।
धन्यवाद हर्क साम्पाङज्यू, तपाईँले सदनको बैठक छिटोभन्दा छिटो बोलाउन दबाब दिनुभयो र परिणामस्वरूप अब बस्दैछ सदनको बैठक।
हो। 19 गते बस्दैछ भन्ने हामीले सुनेका छौँ।
19 गते आह्वान गरिएको छ होइन, सभामुख चयन हुन्छ के हुन्छ
हो। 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 तर त्यही कुरालाई पनि हर्क साम्पाङले त्यही कुरा भनिराखेको कुरालाई पनि मान्छेहरूले फेरि कति भनेको बोलेको भनेर भन्थे, तर उनीहरूलाई थाहा छैन उनीहरूको प्रतिनिधिहरूलाई गुमराह गरिँदैछ भन्ने कुरा।
होइन। अनि अर्को कुरो, प्रधानमन्त्रीलाई भगवानै देवाधिदेव महादेव वा अलौकिक दिव्य मानव मानेर उहाँको एक झलक एक दर्शन पाउन सांसदहरू धाएको धाइरहेछन्।
हो, फेसबुकमा लेख्नेहरूलाई। हो। हो।
यस्तो उसमा पनि हर्क साम्पाङजीले हामी जसकेलाबाट पस्दैनौँ, चोर ढोकाबाट पस्दैनौँ,
जनताले मलाई जे म्यान्डेट दिएको त्यो म्यान्डेट अनुसार गर्छु भनेर उहाँ त अडिग रहनुभयो।
म प्रतीकात्मक रूपमा तपाईँलाई भन्छु, साङ्केतिक रूपमा भन्छु, हामी जसकेलाबाट चोर ढोकाबाट पस्दैनौँ, संसदको मूल ढोकाबाट पस्छौँ।
हो।
संसदले नचिन्ने, संसदीय ऐन नियमावलीले नचिन्ने, कानुनले नचिन्ने अँध्यारा कोठाहरूमा हामी जाँदैनौँ।
हो।
हामी कसैको मिठो चिया खान, दुधमलाई खान, ख्याली पुलाउ कहाँ पाकेको छ भनेर भान्सा ढोक्न जाँदैनौँ, हामी मक्ख पर्दैनौँ भनेर उहाँले भन्नुभयो। स्याबास, क्या बात। र तपाईँलाई एउटा कुरो म भन्छु, आज पहिलोचोटि झापाको चुनाव प्रचारको क्रममा केपी शर्मा ओलीज्यूले मलाई के भन्नुभएको थियो भने सम्भवतः हङ पार्लियामेन्ट हुनसक्छ भन्ने लाइनमा हाम्रो छलफल भयो।
हजुर।
त्यसो हुँदाखेरि प्रचण्डलाई प्रधानमन्त्री बनाइयो, थर्ड पार्टीको नेतालाई। भोलि त्यस्तो अवस्था आउँदा यो बालेन र रवि त हुँदै हुँदैन उहाँले भनेको, यी दुईटा अपरिपक्व आला काँचा हुन्, तर हर्क साम्पाङजीलाई बनाउन सकिन्छ भन्नुभएको थियो मलाई।
हो हो, केपी ओलीजीले त्यो सम्म भन्नुभएको थियो।
हो, त्यो भन्नुभएको थियो। तपाईँले यसलाई हाइलाइट गरेर राखिदिनुहोस् है।
ओके प्लिज।
उहाँले त्यही भाषा प्रयोग गर्नुभएको थियो। उहाँले के भन्नु भने यत्तिको देशभक्त, उहाँले भनेको कुरा यत्तिको देशभक्त, देशलाई माया गर्ने, हामीले पनि पछि बुझ्यौँ, असल मान्छे हुनुहुँदो रहेछ।
होइन, पछिल्लो समय केपी ओली हर्क
मलाई महेश बस्नेतजीले पनि त्यही भन्नुहुन्थ्यो, एकदम इमान्दार असल मान्छे हो, कुनै माइकलालले कुनै चार्ज लगाउन सक्दैन, हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्ने हर्क साम्पाङलाई तपाईँ हेर्नुहोला, अबको चुनावमा नेकपा एमाले उम्मेदवारी उहाँको क्षेत्रमा नदिकन सहयोग गर्छ। अब इनकेस मानौ, तपाईँलाई एउटा कुरो भन्छु, सरकार रासोपामा एक खालको क्लास आयो, रवि लामिछाने बालेन शाहको टुटफुट भयो भने त्यतिखेर त हङ पार्लियामेन्ट हुनसक्छ। हो, त्यो अवस्थामा रविको एउटा सेक्सनले बालेनलाई अलग थलग गरेर एमाले कङ्ग्रेस सबै मिलेर हर्क साम्पाङलाई समर्थन पनि त गर्न सक्छ नि।
हो हो, त्यो सम्भावनाको ढोकाहरू त छँदैछ, ढोका छँदैछ।
राजनीतिको त सबै सम्भावनाको खेल छैन र। हो,
ओके पुण्य सर, यदि बालेन्द्र शाह वा अहिलेको सरकारले अहिले तपाईँको असीम शाहलाई चाहिँ त्यो संविधान संशोधनको एउटा कार्यदलको प्रमुख बनाएको होला, ओके, त्यो उहाँले राम्रै गर्नु होला, उहाँलाई हामी शुभकामनै दिउँ।
यसो गरौँ न सरकार, मलाई क्रिकेट एसोसिएसन नेपाल क्यानको अध्यक्ष बनाइदिनु न, के होला, गाई जात्रा हुँदैन, म क्रिकेटै बुझ्दिनँ, फुटबल बुझ्छु अलिअलि, त्यता बनाइदिँदा कसो कसो म यसो टालटुल गरौँला, तर क्यानको अध्यक्ष मलाई बनाइदियो भने के होला, अनि नास्टको मलाई कुलपति बनाइदियो भने के होला, वैज्ञानिकहरूको संस्था।
हजुर हजुर। होइन, भनेपछि तपाईँ अहिले असीम शाहजीलाई त्यसरी तपाईँले यो गर्नुहुन्न, रिकग्नाइज गर्नुहुन्न संविधानको लागि।
उहाँ एउटा फिल्मी क्षेत्रको मान्छे बालेनजीको यो त अहिले उहाँले सल्लाहकारको टिम होइन, मित्रहरूको टिम बनाएको हो के, कुमार बेन उहाँको छनौट पख्नुहोस् है, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, कोही मान्छेको छनौट कस्तो हुन्छ त्यसले उसको भविष्य निर्धारण गर्छ।
हो, प्रमुख त कुमार बेनलाई बनाउनु भएछ उहाँले। हजुर, ओके। हो हो
उहाँलाई कस्तो भने हुन्छ बहादुरहरू चाहियो, एसम्यानहरू चाहियो, उहाँलाई एक्सपर्ट चाहिएको छैन।
हो हो
चाहे स्वकीय सचिवको चयनको कुरा हेर्नुहोस्, सल्लाहकार उहाँको मित्र मण्डलीको भेटरान सदस्य हो, दिनौँ चिया पिउने, रमाइलो गर्ने, ठट्टा गर्ने, हाँसी मजाक गर्ने साथीहरूको एउटा तपाईँको गुलदस्ता दिने होइन, त्यसको काफिला नै छ त, त्यसको महफिल नै जमाए हुन्छ।
हो हो हो।
उहाँ बाहिर आउनुहुन्न, पब्लिक भेट्नुहुन्न, त सल्लाहकारै बनाएर ढ्याङ्गै राज्यको स्रोत साधन उहाँहरूलाई सुम्पिने काम किन भयो? किनभने कुमार बेनमा त्यस्तो के विशिष्ट राजनीतिक खुबी छ र उहाँले सल्लाहकार बनाउनु भयो।
कुमार बेन is काठमाडौँको एउटा।
अनि Asim शाहजी होइन, पख्नु न पख्नु, मेरो कुरो सुन्नु, म तपाईँलाई भन्छु, असीम शाहजी फिल्मी क्षेत्रको मान्छे, उहाँलाई फिल्म विकास बोर्डको जिम्मेवारी दिए भए हुन्थ्यो, हो, right man in right place भन्छ नि।
ओके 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 प्लिज। हो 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 हो, सुरुबाट हल्ला गरेर आएको त त्यही हो त।
अब
रवि लामिछानेजीले right man in right place भनेर त घोक्रोको नसा चुटिने गरी बोले होइन।
न का अनि जान्नेलाई छान्ने, right man in right place भनेर त जम्मै यो त सब भन्ने कुरा रहेछ। अनि मने मने म्या म्या भन्नेहरू छन्, अहिले सांसद चुनिएर आएका छन्।
हो
अनि तपाईँलाई अर्को कुरो भन्छु, असीम शाहजीलाई फिल्म विकास बोर्डको जिम्मेवारी दिनु र आशिका तामाङलाई राजदूत बनाउन खोज्नु उयो, यदि सांसदबाट फिर्ता ल्याएर
यो त तपाईँले त गम्भीर कुरा गर्नुभयो।
हो,
यदि बालेन शाहले सङ्घीयता खारेज गर्ने कुचेष्टा गरे वा अहिले भने जस्तै वडा पालिकाहरू खारेज गरेर वडा सदस्यहरू वडा अध्यक्षहरू मात्रै राख्ने भन्ने खालका सम्मका यी कुचेष्टा गरे भने यो देश के गर्ला त देशका पुराना पार्टीहरू?
सङ्घीयता खारेज यिनले गर्दैनन्, त्यो अरू चाहिँ मलाई थाहा भएन। त्यो किन गर्दैनन् भने यिनले त्यहाँ यो अमेरिकी मोडलको डेमोक्रेसी भनेको सङ्घीयतामा आधारित हुन्छ, त्यसलाई मोडिफाई गर्ने, के के गर्ने, पपुलिस्ट काम गर्ने, सङ्घीयतामा मन्त्री घटाउने यावत बजेट सजेटका कुराहरू के के गर्ने गर्लान्।
हो हो
जस्तो यिनले चाहिँ तपाईँको पहिला अस्ति त्यो चुनाव ताका एकजना मान्छेसँग सङ्घीयता समस्यै होइन, सङ्घीयता रहेर केही फरक पर्दैन भनेर बोलेकै छन्। फेरि अमेरिकनहरू वेस्टर्न युरोपले यो सङ्घीयता खारेज हुनै दिँदैन, तपाईँ ढुक्क हुनुहोस्।
ओके, सङ्घीयता खारेज हुँदैन।
उनी जुन शक्ति केन्द्रलाई माइबाप मान्छन् त्यो शक्ति केन्द्रले सङ्घीयता खारेज गर्न दिँदैन।
ओके।
त्यसलाई अङ्गभङ्ग गर्ने, के के गर्ने, मनमौजी गर्ने काम चाहिँ गर्लान्। त्यसो सुधार दिए पनि हुन्छ यदि राम्रैसँग गर्ने हो भने, खारेज चाहिँ गर्दैनन्। अब अरूको चाहिँ भर छैन यिनको है।
अरू जुन कुराहरू छ नि त्यो चाहिँ यिनले चलाउन।
एसपिपी यी सबै कुराहरू हुने नै वाला छन्।
अनि एसपिपी एमसिसी यो त देशको रणनीतिक महत्त्वसँग जोडिएको, देशको भविष्यसँग जोडिएको, देशभरि हो देशभरि Yugoslavia, Bosnia, Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका टुक्रामा बाँडिए जस्तै, इथियोपियाबाट इरिट्रिया अलग्गिए जस्तै, इस्ट टिमोर 1999 डिसेम्बरमा इन्डोनेसियाबाट टुक्रिएर छुट्टै देश बने जस्तै, सनाना गुज्माओहरू जन्मिए जस्तै या केही हुन सक्छ।
तर यो आन्तरिक प्रशासनिक कुराहरूमा पनि त्यही केही हुन सक्छ भन्ने।
तर अब नगरपालिकाको अवस्थाबारे अथवा नगरपालिकालाई के गर्ने अनि त्यसपछि तपाईँको वडालाई कुन तहमा लाने भन्ने कुरामा यिनीहरूले तलबितल गर्लान्, सङ्घीयतालाई यिनीहरूले तलबितल गर्दैनन्, त्यो स्वरूपहरू अहिले फेर्लान्। अब सवाल के हो भने यो सबै माइनर कुरा हो कि मुख्य कुरो भनेको देशको दीर्घकालीन भविष्यसँग जोडिएको कुरा। जस्तो अहिले तत्काल के हुनु पर्थ्यो, गरिबी ज्यानमारा छ, महँगी ज्यानमारा छ, म दिनदिनै त्यो
हो, पक्कै पनि अहिले त पेट्रोलको दाम तपाईँको आकाश छोएको छ होइन, फेरि बढिरहेको छ।
फेरि बढ्यो हिजो, फेरि बढ्यो।
हो हो हो
हेर्नुहोस् है, त्यो स्ट्रेट अफ हर्मुजको नाका बन्द भएर मात्रै होइन, आइओसीले, इन्डियन ओइल कर्पोरेसनले तेल सहज रूपमा दिएको छ, ग्यास दिएको छ, उति भाउ पनि बढाएको छैन, यहाँ आकाश छोएको छ, महँगीले आकाश छोएको छ।
हो। हो,
तपाईँ बालेन मेनियाले पेट भरिन्छ या के रहेछ भने नि, मुख्य ट्याउ ट्याउ गर्ने, कसैको समर्थन अन्धभक्ति गर्ने वा कसैको अन्धविरोध गर्ने दुई खालका हुँदो रहेछन्।
होइन इन्डियाको एउटा हो। हजुर।
एउटा पापी पेट, भोको पेट लिएर हिँड्ने मान्छे बोल्नै सक्दैन, ऊ दब्बु छ। यो मध्यम वर्ग छ नि, जसको ढाड अब भाँचिँदैछ, जसको ब्याङ्क खाता अब कब्जा हुँदैछ, हो तिनै ट्याउ ट्याउ गरेका हुन् के पछि देख्छ।
हो हो, भनेर जीवनकालमा कमाएर जम्मा गरेको भइपरि आउँदाखेरि चलाउँछु भनेर तयार गरेर जम्मा गरेर राखेको पैसा चाहिँ हो हो
अर्को ब्याङ्क लोन, फाइनेन्सियल क्राइम, यसको विषयमा सरकारले सोचेको छ।
पक्कै पनि छैन।
50 लाख लोन लिएको मान्छेको घर जग्गा 2 वर्षभित्र कराप्पै खाइदिएको छ, 5 करोडको घर जग्गा, त्यो विषयमा सोचेको छ? हो, त्यतातिर सोच्नु पर्नेमा जस्तो त्यसलाई सरकारले रेस्क्यु गर्ने, त्यो कब्जा गरेको सम्पत्तिलाई पनि सरकारी मातहतमा ल्याउने, त्यसलाई आफ्नै तरिकाले धितो बिक्री गर्ने, अनि त्यो बिक्री गरेर आएको पैसा जस्तो उसले 50 लाख लोन लिएको छ भने म्याक्सिमम् जति वर्ष भए पनि 1 करोडभन्दा बढी, मूलधनभन्दा बढी नदिने उसलाई, त्यो आवश्यकता हेरिकन 60 लाख भएको छ कि 70 लाख उसलाई त्यो पैसा फिर्ता दिने, बढीमा 1 करोड होला, त्यो फिर्ता दिइसकेपछि बाँकी रहेको मानौ 3 करोडको सम्पत्तिको 1 करोड फिर्ता दियो भने सरकारले तपाईँको 2 करोड निज पब्लिकलाई फिर्ता दिने जसको सम्पत्ति जफत भएको छ। हो, त्यसमा एउटा काम गर्न सक्छ। जस्तो कहिलेकाहीँ के हुन्छ भने कुनै बच्चा भेट्यो भने यति म पुरस्कार दिन्छु भनेर सूचना आउँथ्यो नि पहिला, अहिले अलि पातलो छ, अहिले पनि आउँछ सोसियल मिडियामा।
हो हो हो।
हो, त्यो चाहिँ पुरस्कार उसले खुसी भएर दिएको हो नि।
हो।
त्यसै गरी मेरो यत्रो सम्पत्ति सरकारको कारण फिर्ता आयो, अब सरकारले एउटा डोनेसन बक्स वा डोनेसन एकाउन्ट राख्छ होइन, दान दाता दातव्य, त्यो अनिवार्य छैन।
हो।
तपाईँको 5 करोडको सम्पत्ति 1 करोड लोनको कारण खाइदिएको थियो, तपाईँलाई 4 करोड रुपियाँ सरकारले फिर्ता दियो भनौँ न, 3 ल लिलाम सकार्दाखेरि 5 करोडकोलाई 4 करोडमा बिक्री गर्दा 1 करोड चाहिँ त्यो साउ ब्याज गरेर 1 करोड 20-30 लाख त्यो ब्याङ्कलाई दिएला, बाँकी 3.5 करोड रुपियाँ तपाईँको हातमा आउँछ भने तपाईँले खुसी भएर 1-2 लाख रुपियाँ ब्याङ्क त्यो सरकारी कोषमा जम्मा गरिदिनु भयो भने चाहिँ त्यसले गरिबको उत्थान हुन्छ। त्यो पशुपति क्षेत्रमा माग्न बसेका हात फैलाउने मान्छेहरूलाई लगेर सरकारले पुनर्वास गर्नु पर्दैन, तिनीहरूलाई स्थापना गर्नु पर्दैन, खाना नाना छानाको व्यवस्था गर्नु पर्दैन।
हो, गर्नुपर्ने हो, गर्नुपर्ने हो, गर्नुपर्ने हो।
गरिबी झन् बढेको छ, भ्रष्टाचार बढेको छ, महँगी बढेको छ भने स्टन्टले केही हुँदैन।
तर त्यो त पशुपति विकास कोषले नै गरे पनि हुने हो। पशुपति विकासमा सरकार हो, सरकार हो, असीमित पैसा छ भन्छ होइन।
अनि पशुपति विकास कोष भनेको सरकारी मातहतको निकाय हो।
खैर यो छोडिदिउँ यो कुराहरू। अन्तिममा 24 गतेबाट दार्चुलामा हर्क साम्पाङले बनाउन सुरु गर्न लागेको झोलुङ्गे पुल चाहिँ सुरु गर्ने उद्घोष गरेका छन्, के भन्नुहुन्छ तपाईँ?
राम्रो बनाउनु पर्छ, त्यहाँ तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउनै पर्छ। त्यो सुरुवात उहाँहरूको हुँदैछ, क्या बात स्याबास वाउ भन्छु। र यो 24 गतेको कुरा सम्झिँदा म झगास हुन्छु। 24 गते हर्क साम्पाङजीले पनि लेख्नु भएको छ, 24 गते जलाइएका सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, बिआइसिसीका भित्ताहरूले न्याय मागिरहेका छन्, न्यायको पुकारा गरिरहेका छन्।
हो। हो।
24 गतेका अपराधीहरू जसले जेल तोडे, जसले सिंहदरबार बिआइसिसी सर्वोच्च जलाए हो, व्यवस्थापिका तिनैवटा निकाय जलाए, ती मान्छेलाई कराब ज्याप बनाएर अनुसन्धान गर्नुपर्ने कुरामा एउटा आयोग बनाउने त भनेको छ सरकारले।
होइन, कार्यपालिका जलाए, न्यायपालिका जलाए, व्यवस्थापिका पनि जलाए।
हो, त्यो विषयमा थप ध्यानाकर्षण गर्दै हर्क साम्पाङजीले पनि अब यो जुन ढङ्गले व्यक्तिका ब्याङ्क खाताहरूलाई मा रहेको रकम सरकारले कब्जा गर्ने, लुटपाट गर्ने जुन एउटा अनाधिकृत, खास गरी यसबाट फेरि लाहुर खान गएकाहरू गोर्खाहरू धेरै प्रभावित हुन्छन्, किनभने उनीहरू सोझा हुन्छन्।
हो।
ए मेरो ब्याङ्क खाता छँदैछ, 15 वर्ष अगाडि खोलेको भन्छन्, फेरि लाहुरेको गतिलै पैसा पनि हुन्छ होइन।
हो।
त्यो हो सबभन्दा बढी मार्का चाहिँ उहाँका मतदातालाई पनि पर्छ, देशवासीलाई नै पर्छ। त्यसकारण हर्क साम्पाङजीले खबरदार, एक त त्यो बाफिया भन्ने ब्याङ्क तथा वित्तीय संस्था नियमन सम्बन्धी त्यो विधेयक नै पूर्वाग्रही छ, किनभने 20 वर्षपछि पनि त्यो उसको अक्षुण्ण हुनुपर्छ, 50-100 वर्षपछि पनि उसको ब्याङ्क खाता एज it is हुनुपर्छ र
हो। होइन, मेरो यदि मेरो खातामा मेरो सम्पत्ति छ भने त्यो सम्पत्ति त सरकारको नभएर म पछिको मेरो छोराले, मेरो श्रीमतीले, मेरो छोराले वा मेरो नातिले त्यसलाई उपभोग गर्छ नि, होइन त?
सेखपछि त त्यहाँ स्वत जानुपर्छ। हो, त्यो गर्नुपर्नेमा झन् त्यो बाफिया भन्ने नीति नै गलत छ। अब त्यसमा पनि बाफियाको रुल नै नमानेर 20 वर्षको ठाउँमा 10 वर्ष ल्याएर अनि 35 दिने सूचना दिएर सरकारले लुटपाट कब्जा गर्ने जुन नीति हुँदैछ, यो नीतिलाई संसदबाट अदालतबाट च्यालेन्ज गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ र हो सहकारी पीडितलाई न्याय दिनुपर्छ।
त्यसको भूमिका न्याय दिनैपर्छ, तर अर्कोलाई न्याय दिने बहानामा, हो, अर्कोलाई न्याय दिने बहानामा अर्कोलाई त फेरि अन्याय गर्नु भएन।
रकम 1 खर्ब 35 अर्ब जसरी हुन्छ, बोलेका कुरा पुरा गर सरकार। हो, सहकारीका ठगहरू जीवी राई लगायतकालाई अब समाउनु पर्ने हो नि त, त्यो पैसा त उनीहरूबाट असुल उपर गर्नुपर्ने हो।
हो। केपी ओलीलाई झ्यापै समात्न सक्छन्, जीवी राई समात्न सक्दैन र भन्ने हिजो सकिएन भन्नेलाई आज किन नसक्ने, समात्नु पर्दैन सरकारले?
हो, त्यतातिर ध्यान दिनु पर्यो। हो, समात्नु पर्दैन। किन समात्दैनन् भने उनीहरूका माइबाप रवि लामिछाने त्यहाँ फस्छन् भन्ने खतरा छ। त्यसकारण खबरदार, सहकारीका ठगहरूलाई नै कराब ज्याप बनाएर त्यो पैसा असुल उपर गर्नुहोस्। 1 रुपियाँ पनि राज्यको खाता, व्यक्तिको खाताबाट त्यहाँ पीडितहरूको नाममा जानु हुँदैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
र वृद्ध भत्ताको विषयमा सबै वृद्धहरू अब आन्दोलित हुनु जरुरी छ। खास गरी तपाईँको 70 वर्ष वरिपरिका सबै वृद्धहरू केन्द्रित हुनु जरुरी छ। 71, 72, 73, 74 वर्षकालाई पनि वृद्ध नमान्ने हो।
हो।
औसत आयुको आधारमा 71 वर्ष हो। तर यो सरकारले अन्याय गरेको छ, सामाजिक सुरक्षा भत्ता खोसेको छ। ज्येष्ठ नागरिक पिता हजुरबा, पितामह, पिता अर्थात् बुवा, हजुरबा, हजुरआमा,
काकाहरू पनि आउनु पर्यो
हजुरआमा पुस्ताको अपमान भएको छ।
हो।
म यही भन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि।
Thank you.